कैलालीको कैलारी गाउँपालिका वडा नम्बर 9 स्थित कोईलही ताल ठेक्का विवादमा आएको छ। गाउँपालिकाले माछा पालनका लागि ठेक्का दिँदा स्थानीयसँग समन्वय नगरी ठेक्का दिएपछि स्थानीयवासी आक्रोशित भएका हुन्। स्थानीयहरूले ठेक्का सम्झौता बदर गर्नुपर्ने, ठेकेदारले बुझाउनु पर्ने बख्यौता रकम तिर्नुपर्ने, ताललाई सिमसार क्षेत्र बनाउनु पर्ने माग गर्दै आएका हुन्।
नमस्ते हजुर, हजुरको नाम?
नमस्कार हजुर, मेरो नाम रामदुलारी चौधरी हो।
यो आज गाउँपालिकामा आएर यो तालाबन्दीको प्रयास गरिराख्नु भएको, यो किन यसो गरिराख्नु भएको छ?
यो हाम्रो आज होइन, हाम्रो 1.5 वर्ष भयो यहाँ गाउँपालिका आउँदा आउँदा प्रत्येक हप्ताको एक हप्तामा आउँथ्यौँ हामीहरू यहाँ, तर मेयर सरले पनि एक सुधी पनि सुन्दैनन् क्या हाम्रो कुरा। त्यसपछि आज जनताले आयो, जनता स्वयं आयो हुने, कसैको बाहक साथमा केही नपरी आफै आउने नि। मेन विशेष भनेको कुलियातालको हो। कुलियातालमा पहिला पनि त्यो 9 नम्बरमा त्यो तालाबन्दी भएको थियो। त्यो जिम्मेवार म लिन्छु भनेर त्यहाँ हाम्रो मेयर साहबजीले त्यो लिनुभएको थियो त्यो। अनि अहिलेसम्म त्यो 1.5 वर्ष भइसकेको छ त्यो कुइली तालको। मेयर साहबलाई भन्दाखेरि ठेक्का गएको छ भनेपछि त्यो ठेक्का गएको छ कि नै भन्नु, त्यति मात्र भनेपछि पनि उहाँले केही भन्नुहुन्न। नभन्नुहोस् त्यो पनि भन्नुहुन्न। अब हामी के भन्नु त्यहाँ जनताहरूलाई? हिजो त्यहाँ हाम्रो त्यही जनताहरूले आन्दोलन गर्दाखेरि त्यहाँ कुइलो तालमा त्यहाँ 8 जना पक्रेछन्, त्यो निशर्त रिहा गर्नुपर्छ।
स्थानीयले कोईलही ताल सिमसार क्षेत्र घोषणा गर्नुपर्छ भन्दै नारा लगाएका थिए। सब डिभिजन कार्यालय फुलबारीले ताल तलैया ठेक्का सम्बन्धी के हो, मत्स्य पालन नगराउन नगर्न हुन भनी वडा नम्बर 9 लाई पत्र समेत पठाएको छ। आक्रोशित स्थानीयहरू विरोधसहित ताल परिसरमा रहेको माछा व्यवसायी ठेकेदार कृष्ण गिरीको टहरो भत्काएपछि कैलालीको मालाखेती प्रहरीले 8 जना स्थानीयहरूलाई नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय मालाखेतीका प्रहरी नायब उपरीक्षक गङ्गाबहादुर थापाले 8 जनालाई बुधबार नियन्त्रणमा लिएको बताए। त्यसपछि आक्रोशित स्थानीयहरू गाउँपालिकाको 9 नम्बर वडा कार्यालयमा तालाबन्दी गरी गाउँपालिकाको कार्यालय घेराउ गर्न पुगेका हुन्। त्यस्तै 9 नम्बर वडामा स्थानीयले कर्मचारीलाई बाहिर निकालेर वडा कार्यालयमा तालाबन्दी गरेका छन्। गाउँपालिका घेराउ गर्न गएका स्थानीय र प्रहरीबीच झडप समेत भएको छ। स्थानीयहरूले तालचा लगाउन पालिकाभित्र पस्न खोज्दा स्थिति तनावमय भएको थियो।